गुड मर्निङ साथीहरू, नमस्कार है सबै साथीहरूमा। साथीहरू, आज चाहिँ म है बिहान बिहान भिडियो बनाउने क्रममा चाहिँ रुमबाटै स्टार्ट गरिरहेको छु है। रुमबाट भिडियो बनाउन स्टार्ट भन्नाले चाहिँ आजको कन्टेन्ट पनि केही पनि छैन। अब कन्टेन्ट भन्नाले अब कन्टेन्ट भनेको चाहिँ कस्तो रहेछ भने जे बनायो त्यही कन्टेन्ट हेर्नु, बुझ्नुभयो नि। अब हामी नयाँ नयाँ यसो भिडियो बनाउने मान्छेले जे बनायो त्यही कन्टेन्ट हेर्नु, खाएको, हिँडेको, डुलेको, जे गरेको होइन, जता गयो त्यतै भिडियो बनायो त्यही कन्टेन्ट हुँदो रहेछ हेर्नुहोस् है। अनि मेरो चाहिँ स्थिति छैन बाहिर जाने, किनभने गर्मी एकदमै बढेको छ है। 12 घन्टा राति ड्युटी गरेर आएको होइन। अब सबै काम सकेर नास्ता खाने क्रममा नास्ता खान रेडी भएको छु होइन। अनि अब भिडियो त जसरी पनि बनाउनु छ हेर्नुहोस् है। अब भिडियो त बनाउने तर कन्टेन्ट छैन केही पनि हेर्नु। के कन्टेन्ट भन्दाखेरि चाहिँ जे पनि कन्टेन्ट, किचनमा गएर पकाएको त्यही कन्टेन्ट, यसो नास्ता गरेको त्यही कन्टेन्ट, हिँडेको डुलेको त्यही कन्टेन्ट होइन। त्यसले गर्दाखेरि कन्टेन्ट छैन भनेर चाहिँ भिडियो नबनाइकन नबस्नु होला कोही पनि है। अब 10 20 50 जति भ्यू जाओस् होइन, अब ग्रो होस् नहोस् जेसुकै होस्, तर मन गरिसकेपछि भिडियो बनाएरै छोड्नुपर्छ होइन। त्यसले गर्दाखेरि साथीहरू म चाहिँ बिहान बिहान बाहिर जाने स्थिति छैन, गर्मी छ होइन। अनि अब काम धेरै रुममा होइन, आफ्नो काम सबै काम सकेर है टक्कसँगले नास्ता खाने क्रममा चाहिँ नास्ता रेडी गरेर बसेको छु है। नास्ता पनि के भन्नुहुन्छ भन्दाखेरि नास्ता चाहिँ यो उहिलेको जमानाको हाम्रो पालामा होइन, के अरे अब उहिलेको जमानामा त होइन यस्तो गेडागुडी के अरे मुरई, घुगुनी मुरई के र के भन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यस्तै आज चाहिँ भुजा र सब्जी, गेडागुडीको सब्जी छ है, रेडी गरेको छु। अब भुजा भन्दाखेरि कोही ठाउँमा नबुझिनु पनि हुन्छ, हाम्रै ठाउँमा पनि कतिले बुझ्दैन होइन। त्यसले गर्दाखेरि मुरई र घुगुनी मुरई उहिले उहिले है हामी ल खान पनि सुरु गरेँ है। उहिले उहिले हामी है सानो सानो बेलामा, त्यो बेलामा है अब पारीबाट मधेसीहरू आउने नेपाल है, अनि त्यहाँबाट यो मुरई र चाहिँ त्यो यस्तो गेडागुडी मजाले पकाएको चाहिँ यत्र यत्र भाँडामा राख्थ्यो है। त्यो चाहिँ मजासँगले हामी केटाकेटी मान्छे होइन, 1 रुपियाँ 2 रुपियाँ तिरेपछि स्वात्त पानी हालिदियो, छुस्स मुरई हालिदियो, बास 5 रुपियाँ 3 रुपियाँको बनिहाल्थ्यो हेर्नु। त्यस्तो जमाना त्यो बेलामा त्यति मिठो लाग्थ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ आजभोलि पनि त्यस्तो ठिकै लाग्दो रहेछ हेर्नुहोस् है। मैले पनि आज त्यस्तै बनाएको छु। आजको ब्रेकफास्ट भने पनि नास्ता भने पनि होइन, अब अहिलेको जमानामा ब्रेकफास्ट, लन्च, डिनर त्यस्तो छ नि त जमाना। मेरो चाहिँ आजको नास्ता मुरै सब्जी है। खाँदैन साथीहरू, 12 घन्टा ड्युटी गरेर आएर सबै काम सकेर नास्ता गरिरहेको छु है। अब यति खाएर भरे दिनमा उठेर अलिकति खाना बनाएर खाएर फेरि ड्युटी आइन्छ है। त्यसले गर्दा जति पनि साथीहरू हुनुहुन्छ है, नयाँ नयाँ च्यानल खोलेर स्टार्टिङ फेज छ होइन, जसको म जस्तो भिडियो बनाउनको लागि कुनै पनि कन्टेन्ट खोजिरहनु पर्दैन, जहाँ बसो जे बनायो त्यही कन्टेन्ट हुन्छ हेर्नुहोस् है। बोल्नु चाहिँ पऱ्यो, आफू जस्तो ढङ्ग छ त्यस्तै बनाउने हो हेर्नुहोस्। अब फलानाले यति राम्रो बनायो, फलानाले यति राम्रो छ, फलानाले यति राम्रो होइन, आफूमा जे छ जस्तो छ त्यही भिडियो बनाउने हेर्नुहोस् है। चले चल्छ, नचले चल्दैन, तर बनाउनु पऱ्यो होइन। मेरो पनि भिडियोमा भ्यू जाँदैन हेर्नुहोस् है, कोसिस गरिरहेको छु। अब गर्दा गर्दै भएन भने पनि ठिक छ, गरेको त थियो भन्ने हुन्छ होइन, गर्न छोड्नु भएन साथीहरू है। अनि जति पनि नयाँ साथीहरू भिडियो हेर्नुहुन्छ, जति पनि साथीहरू मेरो भिडियोलाई फुल वाच गरेर एउटा कमेन्ट छोड्नु होला, त्यसको आधारमा म पनि फुल वाच गरेर बराबरी गर्नेछु है। सपोर्ट चाहिन्छ एक आपसमा होइन। सुरु सुरुमा सबैको यस्तै हो, कसैको पनि एकैचोटि माथिबाट बसिँदैन होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो हो होइन। त्यसले गर्दा जति पनि साथीहरू हुनुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। म पनि त्यसको आधारमा गर्नेछु। अनि पछि पछि यदि भयो सबै कुरो भयो भने ठिक छ होइन, अगाडि त्यसरी नै बढ्दै जाने हो होइन। अहिले चाहिँ इनिसियल फेजमा सबैलाई यस्तै हो, कसैको डब्लुटी पुगेको छैन, कसैको सब पुगेको छैन होइन। त्यस्तो साथीहरू धेरै धेरै साथीहरू छन् है। त्यसले गर्दाखेरि सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि कन्टेन्टको लागि चाहिँ यो भएन त्यो भएन भन्ने होइन, जे छ जहाँ छ त्यहीँ भिडियो बनाउनु थालिहाल्ने। हेर्नुहोस्, जस्तो मेरो जस्तो मैले नास्ता गर्दै नास्ता गर्दै भिडियो बनाउँदैछु, 5-7 मिनटको 10 मिनटको भिडियो बनाउनै हालिदिने। अब कसैले हेरे हेर्छ, नहेरे हेर्दैन होइन। अब जस्तो फेरि कन्टेन्टमा चाहिँ अब यति इन्ट्रेस्टिङ हुनुपर्छ भन्ने त हो, तर पनि जे जस्तो छ परिस्थिति त्यही अनुसारले भिडियो बनाएको चाहिँ राम्रो हो होइन। अरूले यस्तो गर्यो, फलानाले यस्तो छ, फलानाको यस्तो छ भनेर कहिले पनि सुपासी लाग्नु हुँदैन। जे कुरामा पनि आफूले गर्ने हो। त्यसले गर्दाखेरि आजको मेरो कन्टेन्ट यही हो, नास्ता बनाएर खाएको भिडियो छ। वाच गरिदिनु होला, कमेन्ट छोड्नु होला है। सबै कमेन्ट हेरेर मैले फेरि गर्नुपर्ने काम गर्छु होइन। त्यही भन्न चाहेँ साथीहरू है। परदेशको ठाउँ छ हेर्नुहोस् है, भने जस्तो छैन। जति हामी सोचिन्छ परदेशलाई होइन, परदेश नजाने मान्छे जति पनि छौँ नि, जति सोचिन्छ नि त्योभन्दा एकदमै फरक छ, एकदमै गाह्रो छ। 12-14 घन्टा अर्का काम गर्नुपर्छ होइन। गरेर आएर फेरि सबै ए टु जेड काम सकेर फेरि ड्युटीको लागि तयारी हुनुपर्छ होइन। भने जस्तो सजिलो छैन। जहाँसुकै होस्, घरमा जस्तो कहीँ छैन। अस्ट्रेलिया होस्, अमेरिका होस्, जहाँसुकै होस्, खाडी होस्, सबैतिर गाह्रो छ हेर्नुहोस् विदेशमा। त्यसले गर्दा गर्मी त अत्यधिक छ, अझ खाडी मुलुकमा एकदमै गर्मी छ है। गर्मीले गर्दाखेरि पनि गाह्रो छ। रोडमा बाहिरतिर काम गर्ने मान्छेहरूलाई अझ गाह्रो छ है। त्यसले गर्दाखेरि एकदम केयरफुल भएर काम गर्नुपर्ने हुन्छ। अनि कति साथीहरूको त ड्युटी गएदेखि पसिना धारा छुट्छ है, अझै एक महिना मजाले गर्मी हुन्छ होइन खाडीमा। त्यसले गर्दाखेरि सबै साथीहरूलाई के भन्न चाहन्छु भने आफू आफू आफ्नो सेफली काम गर्नु पऱ्यो है, गर्नु होला। त्यही हो, कुरा जति गरे पनि त्यतिकै हो है। बाहिरको अब धेरै अहिले विदेश नजाने र नभोग्ने कोही पनि छैन होइन, सबैलाई थाहा छ। त्यसले गर्दाखेरि गाह्रो भनेको एकदमै गाह्रै छ। जति गाह्रो भए पनि सहजता आफूले लिनुपर्छ, आत्तिनु भएन केही काममा पनि होइन। त्यसले गर्दाखेरि त्यही भन्न चाहेँ। जति पनि साथीहरू हुनुहुन्छ फेरि अन्तमा त्यही भन्न चाहन्छु, भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई है। मैले पनि ब्याक गर्नेछु। सुरु सुरुमा यस्तै हो, मैले भनिसकेँ होइन, सबै साथीहरूलाई यस्तै हो, गर्न एकदम गाह्रो छ है। युट्युब भनौँ, अर्को फेसबुक भनौँ, अथवा के भनौँ के भनौँ, तर जहाँ पनि एकदमै गाह्रो छ होइन, सजिलो कहीँ पनि छैन। यस्तो भन्ने कुरो कहीँ पनि एकदम झर्र आइहाल्ने होइन, मिहिनेत गर्नु पऱ्यो हरेक क्षेत्रमा। एकदमै यो सञ्जालमा पनि एकदमै मिहिनेत छ, जहाँ पनि एकदम जहाँ मिहिनेत छ काम नगरी कहीँ हुँदैन। त्यसैले गर्दाखेरि जति साथीहरूले हेर्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै भिडियोलाई अन्त गर्न चाहन्छु है। मेरो नास्ता पनि लगभग सक्न लाग्यो है। नास्ता खाँदै गफ गर्दै भिडियो बनाएको छु होइन। भिडियो कस्तो लाग्यो एकदमै प्रतिक्रिया दिनु होला। आजको कन्टेन्ट भने पनि यही हो, भिडियो भने पनि जे भने पनि यही हो है भन्दै बिदा माग्छु है त। Bye bye.